कति वर्ष भयो बा यस्तो काम गर्न थाल्यो, यो भेडा पाल्न थालेको?
मैले तपाईँको।
यो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र फिक्कलको 10 शैय्याको 10 बेडको अस्पताल, निर्माणाधीन अस्पताल हो। यो अस्पतालको कुल लागत अनुमान चाहिँ
खास कसरी किन बनाउन खोजेको?
यो खासमा चाहिँ अब यो भेगमा चाहिँ अग्लो ठाउँ नभएको हुनाले
3 नम्बर वडा कार्यालय फिकल गाउँपालिका यो 3 नम्बर वडा कार्यालय हो। दामी छ, राम्रो देखिन्छ 3 नम्बर वडा कार्यालय र यहाँबाट भ्यूहरू पनि दामी देखिन्छ। नमस्ते, तपाईँलाई स्वागत छ सिटी भिलेज भ्लगमा। आजको मेरो यात्रा रहनेछ फिकल गाउँपालिका खाङसङदेखि 3 नम्बरका विभिन्न ठाउँमा म जानेछु। सम्पूर्ण कुरा तपाईँहरूलाई देखाउने छु। कृपया भिडियो कस्तो लाग्छ मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला। अहिले हाम्रो बनेको भवनको अनुगमन गर्दै हुनुहुन्छ हाम्रो सर।
4 फुटे ढोका, 5 फुटे घर।
हामी चारैतिर रातै भएको लाली गुराँस देख्न सक्छौँ।
फुलिरहेको लालीगुराँस
यो चाहिँ हामी लगभग फिकल जाने बाटोमा पर्छ। यो एरिया नै लगभग लगभग मजाले फुलेको छ। सर कुदिसक्नुभयो, अगाडि बस्न।
सुन्नु भएन?
दामी छ, दामी।
त्यता हेर त, त्यहाँ के ठुलो छ, के ठुलो छ।
आइस सर, हेलो आइस सर, यो ट्याङ्कीको बारेमा दुई शब्द जस्तो यो के हो, के खास, कसरी किन बनाउन खोजिएको?
यो खासमा चाहिँ अब यो भेगमा चाहिँ अग्लो ठाउँ नभएको हुनाले हामीले सिँचाइको लागि खानेपानी प्लस सिँचाइको लागि नै यहाँको जनताहरू समक्ष पुग्नको लागि हामीले यो ट्याङ्की निर्माण गरेको छौँ होइन। अब यो यसको लागि पानी चाहिँ हामी यो पारी यता तपाईँहरू देख्न सक्नुहुन्छ है, यता पारी खोँचबाट चाहिँ यो पानीलाई ल्याएर होइन, अनि यसमा चढाउने कुरा चाहिँ बिचबिचमा हाम्रो त्यसको लागि ब्रेक प्रेसर ट्याङ्कहरू होइन, प्रेसर कम गर्ने ट्याङ्कहरू पनि निर्माण हुन्छ र यसबाट निस्केको पानी चाहिँ यो गाउँभरि सबैलाई सिँचाइ र खानेपानीको चाहिँ लागि भनेर हामीले यो निर्माण गरिएको र यसको सहयोग चाहिँ यो बनाउन सहयोग आर्थिक सहयोग चाहिँ फिकल गाउँपालिकाबाट भएको छ। यो हरियाली बनाउने तर्खरमा हामी लागिरहेका छौँ। हस्, धन्यवाद।
हाम्रो यात्रा पुग्नुपर्ने यो माथि डाँडामा, तर हामी अहिले यहाँ तल छौँ। 3 नम्बर वडा कार्यालय फिकल गाउँपालिकाको यो 3 नम्बर वडा कार्यालय हो। दामी छ, राम्रो देखिन्छ 3 नम्बर वडा कार्यालय र यहाँबाट भ्यूहरू पनि दामी देखिन्छ। अहिले चाहिँ अब घाम लाएर खासै अब देखाउन सकिएन, तर दामी छ, चिसो छ बस्न। अब हामी यहाँबाट यात्रा सुरु हुन्छ। फर्स्ट अफ अल यहाँ हामीले यो हस्पिटल हेर्छौँ। यो मेबी 15 बेडको हो जस्तो लागेको छ। त्यो हस्पिटलको अनुगमन गरेर त्यसपछि हामी माथि भ्यू टावरमा के बनिरहेको छ त्यो हेर्न र बजेट परेको छ त्यसको लागि पनि के के काम गर्ने भनेर हेर्नको लागि जाँदैछौँ। अहिले हामी फिकल गाउँपालिका वार्ड नम्बर 3 मा बनेको हस्पिटलमा आएछौँ। अब यो हस्पिटलको बारेमा केही जानकारी लिनेछौँ। हामीलाई जानकारी दिने हुनेछ फिकल गाउँपालिका इन्जिनियर सागर दुलालले। सर, यो हस्पिटलको बारेमा केही जानकारी दिनु हामीलाई,
धन्यवाद। यो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र फिक्कलको 10 शैय्याको 10 बेडको अस्पताल, निर्माणाधीन अस्पताल हो। यो अस्पतालको कुल लागत अनुमान चाहिँ करिब 8 करोड 10 करोडको वरपर थियो। र यहाँको निर्माण व्यवसायीले 6 करोड जतिमा चाहिँ यो निर्माण गर्दै हुनुहुन्छ। अहिले निर्माण चरणमा छ। यो अब एक वर्षभित्र यसको निर्माण कार्य सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ।
अरू केही?
अरू अब यसका फिचर्सहरूको बारेमा पछि बताउँदै जान्छु।
हस् सर, thank you.
ल ल।
तपाईँहरूले देख्नुभएको होमस्टे हो, फिकलको चनौटीमा बनाइएको छ। यहाँ आउँदा घुम्दाखेरि बस्नको लागि राम्रो व्यवस्था भइसकेको छ। अब कृपया आएर बस्नको लागि सम्पर्क गर्नुहोला है।
कहाँदेखि ल्याउनु भयो बा यो?
ओखलढुङ्गाबाट बाबु।
ए, कता लाने अब?
अब सोलु।
ए, अनि यो कहाँ बिक्री गर्नुहुन्छ त?
अब यो गाउँै पछि बिक्री हुन्छ बाबु, अलिअलि यसो एक दुईवटा एक दुईवटा, अब धेरै चाहिँ ओखलढुङ्गामै बिक्री हुन्छ।
अनि घर कहिले फर्किनुहुन्छ त सबै सकाएर?
सकाएर त फेरि आगो के हेर्नु र बाबु, अब यस्तो हाँगाबिँगा लाथ्ने मात्रै हो।
ए, अनि बास बस्ने यस्तो यस्तो ठाउँमा खोजेर अनि पकाएर खाने?
पकाएर खाने, पकाउनु त जानेरी अब यसो आयो टेन्सन राखे यसो।
कति वर्ष भयो बा यस्तो काम गर्न थाल्यो, यो भेडा पाल्न थालेको?
मैले तपाईँको 41 वर्ष भयो बाबु, 9 वर्षदेखिको वनवासी हो म।
41 वर्षदेखि भयो पाल्न थालेको। ए
41 वर्ष भयो तपाईँको मैले यो पेसा गरेको।
ए ल बा, ल ल राम्रोसँग जानु।
ल बाबु, ल ल ल ल।
ल। अबको हाम्रो यात्रा फिक्कल गाउँपालिकाको वडा नम्बर 1 महादेव डाँडातिर। पानी सिमसिम परिरहेछ, तैपनि हाम्रो यात्रा अगाडि बढिरहेको छ।